तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना आज तयार हुनुहुन्छ? आजको कक्षाको लागि तयार हुनुहुन्छ? त्यसो भए भनिदिनुहोस् त भाइ बहिनीहरू, तपाईहरूले के के लिएर बस्नुभयो आजको कक्षाको लागि? पाठ्यपुस्तक, कापी, कलम लिएर बस्नुभयो कि भएन? पक्कै पनि बस्नुभयो विद्यार्थी भाइ बहिनीहरू। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब भाइ बहिनीहरू, तपाईहरू सबैजनाले स्क्रिनमा हेर्नुहोस् त, के देख्नुभयो? पढ्नुहोस् यहाँनिर। कक्षा 3 विषय रहेको छ नेपाली र आजको हाम्रो विषय क्षेत्र छ मेरो विद्यालय। पाठ 8 मा रहेको दलमानको परियोजना कार्य। हस् विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पाठ 8 मै भएका अन्य पाठहरू पढिसक्नु भएको छ, हो कि होइन? आज भने हामी दलमानको परियोजना कार्य भन्ने विषयमा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। हुन्छ? ल भाइ बहिनीहरू, त्यसो भए सबैजनाले आआफ्नो पाठ्यपुस्तकको हेर्नुहोस् त पृष्ठ सङ्ख्या 64, हस् 64 पल्टाउनुहोस् त, तपाईले त्यहाँ यो पाठ देख्नुहुनेछ है। ल अब भने हामी आजको कक्षा सुरु गर्छौँ। हुन्छ? हुन्छ। ल त्यसो भए हेर्नुहोस् है त भाइ बहिनीहरू, पढ्नुहोस् र उत्तर भन्नुहोस् रे। हस् भाइ बहिनीहरूले यो पाठ के गर्नुपर्नेछ? पढ्नुपर्नेछ। हस् अनि पढिसकेपछि तपाईहरूले उत्तर पनि भन्नुपर्नेछ। त्यसैले पढ्दाखेरि के गर्नु पर्यो? हो स्याबास, ध्यान दिएर बुझेर पढ्नु पर्यो, हो कि होइन? ल त्योभन्दा अगाडि हेर्नुहोस् त, यहाँ चित्र देख्नुभयो। ओहो दलमान पक्कै पनि यो सानो भाइ तपाईहरूको साथी हो कि होइन? ल हेर्नुहोस् त, साथीले के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, उहाँले के गर्दै हुनुहुन्छ? के काम गर्दै हुनुहुन्छ? हो स्याबास, घर बनाउँदै हुनुहुन्छ, हो कि होइन? अनि उहाँले चाहिँ घर बनाउँदै हुनुहुन्छ। अनि यो तपाईहरूको साथीले चाहिँ ओहो के रहेछ, कसरी बनाउनु हुँदो रहेछ त, होइन, के के सामान प्रयोग गर्नुभएको छ भनेर एकदमै ध्यान दिएर हेर्नुभएको जस्तो देखिन्छ है। अब के रहेछ त? हस् दलमानले के हेरेको होला, के गरेको होला, अब त्यो त हामीले पाठ पढिसकेपछि मात्र थाहा पाउँछौँ। त्यसैले अब हामी पढ्नतर्फ लागौँ। हस् भाइ बहिनीहरू सबैजनाले पाठ्यपुस्तक आफ्नो अगाडि लिएर बस्नुहोला। हस् ल हेर्नुहोस् त, दलमानको परियोजना कार्य रे है। परियोजना कार्य भनेको भाइ बहिनीहरूलाई थाहा छ? भन्नुहोस् त। थाहा छ। अस्ति नै गुरुआमाले परियोजना कार्य दिनुभयो, के को बारेमा? जमिनमा बस्ने जनावरहरूको बारेमा परियोजना कार्य दिनुभयो है। हो के त आफूले गरिने कामको होइन कुनै योजनासहित योजना लिएर जानु पर्यो नि त। जमिनमा बस्ने जनावरहरू कुन कुन हुन्, कस्ता हुन्छन्, के खान्छन् भन्ने कुरा अगाडि नै योजना बनाएर हामी त्यो कार्य गर्न जान्छौँ नि, हो कि होइन भाइ बहिनीहरू? हो स्याबास, एकदम सही भन्नुभयो। परियोजना कार्य जमिनमा बस्ने है, हामी स्थलमा बस्ने पनि भन्छौँ, जमिनमा बस्ने पनि भन्छौँ। जमिनमा बस्ने जनावरको परियोजना कार्य गर्नुभयो। कतिपय साथीहरूले त पानीमा बस्ने जनावरको पनि त गर्नुभयो होला। हो ल भाइ बहिनीहरूले परियोजना कार्य गरिसक्नु भएको छ। ल अब दलमानको परियोजना कार्य चाहिँ के रहेछ त है, अब पढौँ है त। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनाले ध्यान दिएर शुद्धसँग पढ्नुपर्ने हुन्छ। हस् तपाईहरू सँगसँगै म पनि पढ्छु, तपाईहरूले पनि पढ्नुहोस् है त। ल सुरु गरौँ। ल है त। दलमान 3 कक्षामा पढ्छन्। उनको घर रोल्पाको थवाङमा छ। उनका बुबा डकर्मीको काम गर्नुहुन्छ। एक दिन शिक्षकले दलमानलाई घर निर्माण प्रक्रियाको अवलोकन गर्ने परियोजना कार्य दिनुभयो। उनले गाउँमा बन्दै गरेका घरको अवलोकन गरे। उनले घरको चित्र बनाए। त्यहाँका घरमा झ्याल चतुर्भुज आकारका थिए। छाना टेढामेढा थिएनन्। घरहरू चिटिक्क परेका थिए। अब अर्को है त, पढ्दै हुनुहुन्छ नि भाइ बहिनीहरूले? पढ्दै हुनुहुन्छ, स्याबास। अब अर्को है त, हेर्नुहोस् त। ल सुरु गरौँ हस्, एकैचोटि है त। ल, दलमान केही दिनपछि नयाँ बनेको घरमा गए। घर धनीले घर पूजा गरेर नयाँ घरमा सर्ने कुरा गरे। उनले पुरोहितलाई बोलाए। पुरोहित बिरामी हुनुहुँदो रहेछ। पुरोहितले छोरालाई पठाउनुभयो। पुरोहितका छोरा दलमानकै विद्यालयमा पढ्थे। उनले कतै वक्ररेखा त कतै सरल रेखाको रेखिहाले। यसरी आँगनमा पूजाको मण्डप तयार भयो। घर धनीले घर पूजा सम्पन्न गरे। उनी नयाँ घरमा सरे। दलमानले यी सबै कुराको विवरण आफ्नो कापीमा लेखे। दलमानको परियोजना कार्य पढेर शिक्षक खुसी हुनुभयो रे। ल भाइ बहिनीहरू, मैले त पढेँ, तपाईँहरूले पढ्नुभयो? पढ्नुभयो। अनि भाइ बहिनीहरू, मैले अगाडि नै भनेको थिएँ तपाईँहरूलाई, हो कि होइन? पढ्दाखेरि ध्यानपूर्वक पढ्नुहोस् है। अनि यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नका उत्तर दिनुपर्नेछ, तपाईँहरूले उत्तर भन्नुपर्नेछ भनेर मैले भनेको थिएँ, हो कि होइन? ल अब एकैछिन छलफल गरौँ न त। दलमानलाई दलमानको शिक्षकले अथवा गुरुबाले के परियोजना कार्य दिनुभएको रहेछ? ल भन्नुहोस् त। हो, स्याबास, घर निर्माण प्रक्रियाको हैन, घर कसरी बनाइदो रहेछ, घर बनाउँदाखेरि कुन कुन सामग्रीको प्रयोगहरू हुने रहेछन् भन्ने कुराको परियोजना कार्य दिनुभएको रहेछ। अनि ऊ छिमेकमा बन्दै गरेको नयाँ घर अवलोकन गर्न गए, हो कि हैन? हेर्नु पर्यो नि त, अवलोकन भनेको त के त एकदम सूक्ष्म हेराइ, के रहेछ, कसरी बनाइन्छ, के के सामानको प्रयोग गरिन्छ हैन। तपाईँहरू कहिलेकाहीँ चिडियाखानामा पनि त जानुहुन्छ परियोजना कार्यको लागि, त्यहाँ घुम्नलाई रमाइलो मात्रै होइन नि त, परियोजना अथवा अवलोकन है। अवलोकनको लागि त हामीले के गर्नु पर्यो त, त्यहाँ राम्रोसँग हेर्नु पर्यो। त्यहाँ त पानीमा बस्ने जनावरहरू हुन्छन्, जमिनमा बस्ने जनावर हुन्छन् हैन। जमिनमा बस्ने जनावरको शरीर कस्तो हुन्छ, के खान्छ हैन, त्यो पनि अवलोकन गर्छौँ। पानीमा बस्ने जनावरको त्यति मात्रै होइन, त्यहाँ त के पनि हुन्छन्, चराचुरुङ्गीहरू पनि हुन्छन्, किरा फटेङ्ग्राहरू पनि हुन्छन्, हो कि होइन? ती सबैको बारेमा हामी के गर्छौँ, अवलोकन गर्छौँ, अध्ययन गर्छौँ है भाइ बहिनीहरू। अनि यसै गरी दलमान पनि आफ्नो परियोजना कार्यको लागि अवलोकन गर्न गए। कहाँ गए? हो, स्याबास, नयाँ भवन अर्थात् नयाँ घर बन्दै गरेको ठाउँमा गए है। ल अनि नि विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा आएका नयाँ शब्दहरूको बारेमा अहिले हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरूले प्रश्नको उत्तर भन्नुपर्नेछ। ल अब भने म भाइ बहिनीहरूलाई प्रश्न सोध्छु। ल, दलमानको घर कहाँ छ? पुरोहितका छोराले कसरी रेखिहाले? शिक्षक किन खुसी हुनुभयो? यो तीनवटा प्रश्न छन्, ध्यान दिएर पढ्नुहोस् त। फेरि पनि, दलमानको घर कहाँ छ? पुरोहितका छोराले कसरी रेखिहाले? शिक्षक किन खुसी हुनुभयो रे? ल अब भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ, स्याबास। त्यसो भए ल भनिदिनुहोस् त प्रश्नको उत्तर, दलमानको घर कहाँ छ, कुन ठाउँमा छ? भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, दलमानको घर रोल्पाको थवाङमा छ। रोल्पा भनेको जिल्लाको नाम हो कि होइन भाइ बहिनीहरू? ल रोल्पाको थवाङमा रहेछ कसको घर? दलमानको घर। स्याबास। अब अर्को प्रश्न है त, पुरोहितका छोराले कसरी रेखिहाले? ल भन्नुहोस् त। पुरोहित बाजे त आउनु भएन नि पूजामा, किन? कसले याद गर्नुभएको छ भन्नुहोस् त? हो, स्याबास। पुरोहित बाजे के हुनुहुन्थ्यो त? बिरामी हुनुहुन्थ्यो, त्यसैले उहाँले आफ्नो छोरालाई पठाइदिनु भयो। अनि नि छोरा चाहिँ कसको विद्यालयमा पढ्ने रहेछन् भन्नुहोस् त? हो, स्याबास, दलमानकै स्कुलमा, हो कि होइन? विद्यालय, हामी स्कुल भन्छौँ, विद्यालय भन्छौँ, हो कि होइन? हो, दलमान पढेकै विद्यालयमा चाहिँ पुरोहितका छोरा पनि पढ्ने रहेछ है। ल अब भन्नुहोस् त, पुरोहितका छोराले कसरी रेखिहाले भन्नुहोस् त? के होला नि रेखिहाले भनेको चाहिँ भाइ बहिनीहरूलाई थाहा छ कि छैन? ओहो, भाइ बहिनीहरूलाई त सबै थाहा छ। पूजामा, मण्डपमा पूजा गर्ने ठाउँमा हो पिठोले है, अनि अबिरहरूले धर्काहरू तान्नुहुन्छ है, त्यहाँ बनाउनुहुन्छ, रेखिहाल्नुहुन्छ। हो, स्याबास, भाइ बहिनीहरूलाई थाहा रहेछ। त्यसो भए भनिदिनुहोस् न त, कस्तो रेखिहाले त? स्याबास, एकदम सही भन्नुभयो। पुरोहितका छोराले कतै वक्र रेखा त कतै सरल रेखा। वक्र रेखा के होला त? वक्र रेखा भनेको हो, स्याबास, बाङ्गो है। सरल भनेको सिधा हो कि होइन? त्यहाँनिर रेखिहाल्नु पर्यो नि त नि, सिधा सिधा मात्र त हालेर भएन है, त्यहाँ आकार दिनुपर्छ। आकारको लागि के पनि गरे त उनले? वक्र रेखा हाले अनि सिधा सिधा हस् सरल रेखा पनि हाले। स्याबास भाइ बहिनीहरू, एकदमै ध्यान दिएर पढ्नु भएको रहेछ भाइ बहिनीहरूले। अब अर्को प्रश्न हेर्नुहोस् त, शिक्षक किन खुसी हुनुभयो? लु भन्नुहोस् त, किन होला? दलमानले परियोजना कार्य गरेर। अनि अरू भन्नुहोस् त। हो, स्याबास, उनले घरको चित्र पनि बनाएको भएर। हो, एकदमै सही भन्नुभयो। यसलाई हामी मिलाएर के गर्छौँ? दलमानको परियोजना कार्य पढेर शिक्षक खुसी हुनुभयो, पढ्नुभयो, चित्र पनि हेर्नुभयो, हो कि होइन? यो सबै देख्दा आहा दलमान तिमीले त कस्तो राम्रो बनाएछौ भनेर गुरुबा के हुनुभयो? खुसी हुनुभयो। ल अब नि विद्यार्थी भाइ बहिनीहरू, ल तपाईँहरूले भन्नुहोस् त, यो पाठमा दलमानको परियोजना कार्यमा कुन कुन नयाँ शब्दहरू तपाईँहरूले याद गर्नुभयो? लु भन्नुहोस् त, नयाँ शब्दहरू, तपाईँहरूलाई आएका नयाँ शब्दहरू भन्नुहोस्। हो, स्याबास, अवलोकन है। के हो त भाइ बहिनीहरू? अवलोकन, यसरी लेख्छौँ हामी, अवलोकन। भन्नुहोस् त, अवलोकन। अवलोकन भनेको चाहिँ के होला त? अघि पनि भनिसक्नुभयो, भन्नुहोस् त। हो, स्याबास, हेर्ने काम, अवलोकन गर्ने काम हैन। तर त्यो हेरिसकेपछि त्यसको तथ्य सत्य पनि के गर्नुपर्छ? पत्ता लगाउनुपर्छ। गएर हेर्ने मात्रै होइन नि त, हैन? जस्तो घर बनाउने कार्य हेर्न गइरहेका छौँ, घर बनाएको काम हामी हेर्न गइरहेका छौँ भने त्यो कसरी बन्दो रहेछ, त्यहाँ के कस्ता सामग्रीहरू प्रयोग हुँदा रहेछन् भन्ने कुरा सबै हामीले एकदम सूक्ष्म रूपमा राम्रोसँग हेर्नु पर्यो, हैन? नामहरू टिपोट गर्नु पर्यो, तथ्यहरू टिपोट गर्नु पर्यो, हो कि होइन? हो, स्याबास। यसै गरी अर्को भन्नुहोस् त, अर्को, स्याबास, वक्ररेखा है, वक्ररेखा भन्नुभयो। ल, वक्ररेखा, वक्ररेखा है। यो भनेको चाहिँ के रहेछ? हो, साथीले हात उठाएर भनिसक्नुभयो, बाङ्गो रेखा है। हो, स्याबास। अनि यसै गरी अर्को कुनै भन्नुहोस् त। पुरोहित। ओहो, ल पुरोहित पनि भाइ बहिनीहरूको लागि नयाँ शब्द। हस्, पुरोहित, साथीले पुरोहित भन्नुभयो। हामी पुरोहितलाई गुरुबा पनि भन्छौँ नि है, हाम्रो घरमा पूजा पाठ गर्न आउनुहुन्छ नि गुरुबा हो, उहाँलाई चाहिँ हामी गुरु भन्छौँ, पण्डित भन्छौँ, पण्डित बाजे भन्छौँ होइन, पुरोहित हो, स्याबास। अब यसै गरी अर्को भन्नुहोस् त, निर्माण। विद्यार्थी भाइ बहिनीहरूले निर्माण भन्नुभयो, स्याबास। यो पनि भाइ बहिनीहरूको लागि नयाँ शब्द है, निर्माण। निर्माण भनेको चाहिँ हो, स्याबास, बनाउने काम होइन, बनाउने, निर्माण गर्ने है। ल, अनि नि भाइ बहिनीहरू, अब यहाँनिर डकर्मी, हस्, मैले है त, म लेख्छु है त, डकर्मी। मैले लेखेको शब्द के हो त? डकर्मी। डकर्मी भनेको चाहिँ के होला भाइ बहिनीहरू, भन्नुहोस् त। डकर्मी भन्नुहोस्। स्याबास, घरहरू बनाउने मान्छे हैन, घर बनाउने व्यक्ति जसले चाहिँ ढुङ्गा माटोहरू हैन सिमेन्टहरू प्रयोग गरेर के बनाउँछन्? हामी बस्ने घरहरू भवनहरू बनाउँछन्, हो कि होइन? हो, हामी उहाँलाई के भन्छौँ? डकर्मी। अनि नि विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब अगाडिको वर्ण के छ ल हेर्नुहोस् त, के छ यो, के हो? स्याबास, ड है। अब नि विद्यार्थी भाइ बहिनीहरू यो डको ठाउँमा अरू कुनै वर्ण राखेर हामी नयाँ शब्द बनाऊ त के हुन्छ होला? डकर्मी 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 के थपौँ? स्याबास, सी कर्मी, सिकर्मी। हेर्नुहोस् त, यहाँ पनि कर्मी, यहाँ पनि कर्मी, यहाँ ड राख्यौँ डकर्मी, यहाँ सी राख्यौँ, के भयो? सिकर्मी है भाइ बहिनीहरू। अनि नि यसै गरी अब अनि सिकर्मी भनेको चाहिँ भाइ बहिनीहरू स्याबास, काठको काम गर्ने मानिस है। विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षा 2 मा नि पढिसक्नु भएको छ है। स्याबास, सिकर्मी। अब यसै गरी अर्को शब्द पत्ता लगाउनुहोस् त हामीले पढेको पाठबाट। स्याबास भाइ बहिनीहरू, चित्र है, के छ? चित्र। चित्रको पनि अघिल्लो वर्ण हटाएर हामी अर्को कुनै नयाँ शब्द बनाउँ त विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस्। चित्र। अब के त्र, के त्र? स्याबास, पत्र है। हामीले चिलाई हटाएर प राख्यौँ भने पत्र है। अब नि यसै गरी अब अर्को शब्द, स्याबास। अब म यहाँ लेख्छु प ढेर, पढेर। अब पलाई हटाएर हामी अर्को कुन वर्ण राखेर नयाँ शब्द बनाऊ भन्नुहोस् त? स्याबास, च ढेर, चढेर। ओहो विद्यार्थी भाइ बहिनीहरू स्याबास, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब यसै गरी नि हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले एउटा तालिका पनि ल्याएकी छु। तपाईँहरूले यो तालिका देख्नुभयो नि, हो कि होइन? यो तपाईँहरूकै पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 63 मा रहेको कार्यकलाप 10 हो। हस्, यसमा पनि हेर्नुहोस् त, अहिले हामीले गरेको जस्तै गरी यहाँ केही शब्दहरू दिएका छन्। अब नि हामीले चाहिँ यी अघिल्लो वर्णहरूलाई हटाएर नयाँ शब्द बनाउँछौँ। हस्, ल हेर्नुहोस् त, यहाँ सुरुको वर्ण परिवर्तन गरी अर्को शब्द निर्माण गर्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् रे। हस्, हामीले अभ्यास गऱ्यौँ। अब भाइ बहिनीहरूको पालो, भाइ बहिनीहरूले भन्नुपर्नेछ। हस्, ल हेर्नुहोस् त, यहाँ कपाल रे, क हटाएर यहाँ के थपियो? स्याबास, नेपाल। कपाल नेपाल है। अब खरानी, खरानी। अब हामी ख हटाएर के रानी, के रानी, के रानी भन्नुहोस्, के थप्छौँ हामी? स्याबास, सिरानी। हामी के गर्छौँ? सी थप्छौँ, सिरानी, खरानी, सिरानी। अब चुकुल, चुकुल, कु हटाउँ, चु हटाउँ, हस्, चु हटाउँ, कुल। के होला, के होला, थप्नुहोस् त। चुकुल। अब स्याबास, एकदम सही भन्नुभयो, सुकुल है, सुकुल। अब के को पालो पढ्नुहोस् त। स्याबास, असिना। असिनाको अ हटाइदेऊ, के सिना, के सिना? स्याबास, पसिना। अब यसै गरी कमला, क हटाइदिउँ, मला। अब हो, एकदम सही भन्नुभयो, गमला। क को ठाउँमा ग राख्यौँ, गमला है। अब यी शब्दहरूलाई हामीले के गर्नेछौँ? वाक्यमा प्रयोग गर्नेछौँ। हस्, ल हेर्नुहोस् न, यहाँ पहिला यहाँ कपाल, बहिनीको कपाल लामो छ रे। अब नेपालको पालो, नेपाल के हो? स्याबास, हाम्रो देशको नाम हो नि है भाइ बहिनीहरू, सबैजनालाई थाहा छ, हाम्रो देशको नाम नेपाल हो। अब पालो खरानी, खरानीको वाक्य भन्नुहोस् त एउटा, भन्नुहोस्।
हो, एकदम सही भन्नुभयो भाइ बहिनीले। ल हेर्नुहोस् त, अगेनाको खरानी नचलाऊ, खरानीले भाँडा माझ, त्यो पनि हुन्छ। यही वाक्य बनाउनु पर्छ भन्ने छैन विद्यार्थी भाइ बहिनीहरू, यो शब्दलाई राखेर हामी अरू पनि बनाउन सक्छौँ। अब सिरानी, सिरानीको पालो, लु बनाउनुहोस् त एकजनाले। हो, स्याबास, कपासको सिरानी नरम हुन्छ, म सिरानी राखेर सुत्छु, त्यो पनि हुन्छ है। ल अब चुकुल, ल छिटो छिटो फटाफट चुकुल। हो, स्याबास, ढोकाको चुकुल लगाएर बस। अनि सुकुल, सुकुल भनेको के हो नि? थाहा छ है, ओछ्याएर बस्छौँ है हामी। हो, स्याबास, सुकुल ओछ्याएर बस। अब असिना, असिनाको भनिदिनुहोस् त ल एकजनाले छिटो। हो, एकदम सही। आज पानीसँगै असिना पनि पर्यो। देख्नु भएको छ असिना? देख्नु भएको छ, स्याबास। पसिना, पसिना, गर्मीमा पसिना आउँछ नि है। हो, ल अब पसिनाको, स्याबास, घाममा नखेल, पसिना आउँछ है। ल अब अर्को कमला, कमला साथीको नाम होला, लु भनिदिनुहोस् त, एउटा वाक्य बनाउनुहोस्। एकदम सही। कमला बहिनी असल छिन्। मेरो दिदीको नाम कमला हो। ओहो, जे भन्दा पनि भयो, जे राख्दा पनि भयो। हस्, ल अब गमला, गमलामा हामी के गर्छौँ? स्याबास, फुल रोप्छौँ, हो कि होइन? गमलामा फुल रोप। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने ल हेर्नुहोस् है त, यहाँ के देख्नुभयो? लु पढ्नुहोस् त, पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस् त, म यो मेट्छु। दिएको शुभकामना कार्ड पढेर गणतन्त्र दिवसको सट्टा लोकतन्त्र दिवस राखेर पुनर्लेख गर्नुहोस् रे। हस्, यो चाहिँ शुभकामना पत्र। हस्, शुभकामना हामी दिन्छौँ नि, हामी चाडपर्व दसैँ तिहारहरूमा हामी शुभकामना आदान प्रदान गर्छौँ, मुखले पनि हामी शुभकामना आदान प्रदान गर्छौँ भने हामी पत्रमा कार्डमा लेखेर पनि शुभकामना आदान प्रदान गर्छौँ भाइ बहिनीहरू। अनि तपाईँहरूको पाठ्य पुस्तकमा चाहिँ गणतन्त्र दिवसको दिएको छ, ल पढ्नुहोस् त, एकपटक पढ्नुहोस् त। हेर्नुहोस् त यहाँ शुभकामना है, गणतन्त्र दिवसको सुखद उपलक्ष्यमा सम्पूर्ण साथीहरूमा सुख, शान्ति र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुप्रिया दाहाल, कक्षा 3, श्री लक्ष्मी माध्यमिक विद्यालय खोटाङ रे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यदि हामीहरूले पनि अरू कसैलाई शुभकामना दिनुपर्नेछ, पठाउनु पर्नेछ भने हामीले यस्तो पत्र तयार गर्नुपर्छ। हस्, हेर्नुहोस् त, पहिला शुभकामना लेख्ने, त्यसपछि हामी यहाँ बिचमा जुन पर्वको अथवा जुन अवसरको हामी शुभकामना दिँदैछौँ त्यसको बारेमा लेख्नुपर्छ। अनि कसले पठाउने हो त, पठाउने मान्छेको नाम पनि लेख्नु पर्यो, कक्षा अनि विद्यालयको नाम। हस्, यहाँ त गणतन्त्र दिवसको छ। अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ लोकतन्त्र, हस्, गणतन्त्रको ठाउँमा लोकतन्त्र राखेर के गर्नुपर्नेछ, यसलाई फेरि लेख्नुपर्नेछ। मैले त लेखेर ल्याएकी छु, मैले त तयार गरेर ल्याएकी छु, विद्यार्थी भाइ बहिनीहरूलाई देखाउँछु। तपाईँहरूले पनि आफ्नो कापीमा पुनर्लेख गर्नुहोस्। हस्, फेरि सफा अक्षर बनाएर हेर्नुहोस् त, मैले यहाँ ल्याएकी छु। शुभकामना, लोकतन्त्र दिवसको सुखद उपलक्ष्यमा सम्पूर्ण साथीहरूमा सुख, शान्ति र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। है, हामीले पुनर्लेख गरेका हौँ नि है, त्यसैले नाम सुप्रिया दाहाल, कक्षा 3, श्री लक्ष्मी माध्यमिक विद्यालय खोटाङ रे। है, मैले त्यसरी लेखेँ। अब विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कापीमा लेख्नुहुनेछ।
अनि नि विद्यार्थी भाइ बहिनीहरू, यहाँ त लोकतन्त्र दिवस, गणतन्त्र दिवसको दिएको छ नि, हो कि होइन? हामीले गणतन्त्र दिवसको राख्यौँ, हाम्रो पाठ्यपुस्तकमा लोकतन्त्रको छ। यसै गरी हामीले विजयादशमी, शुभ दीपावली, छठ पर्व, यस्ता चाडबाड, नयाँ वर्ष होइन, हो यस्ता दिनहरूको बारेमा पनि हामीले शुभकामना लेख्न सक्छौँ। जस्तो विजयादशमी है त, हेर्नुहोस् त, शुभकामना विजयादशमीको सुखद उपलक्ष्यमा। हस्, यहाँ गणतन्त्र दिवसको ठाउँमा हामी के गर्छौँ? विजयादशमीको सुखद उपलक्ष्यमा सम्पूर्ण साथीहरूमा सुख, शान्ति र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। पठाउने आफ्नो नाम लेख्नुहोस्, जस्तै सरिता कार्की, स्याबास, सरिता कार्की, कक्षा 3, अनि आफ्नो विद्यालयको नाम लेख्नुहोस्। हस् विद्यार्थी भाइ बहिनीहरू, ल स्याबास। अब भने हेर्नुहोस् है त, वाक्य सच्याएर लेख्नुहोस् रे। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पढ्नुहोस्, यहाँ केही वाक्यहरू दिएका छन्, यी वाक्यहरू पढ्नुहोस्, यी वाक्यहरू गलत छन् अनि तिनलाई हामीले के गर्नेछौँ? सच्याएर लेख्नेछौँ। ल हेर्नुहोस् त, यहाँ पुस महिनामा हिमालमा गर्मी हुन्छ रे। पुस, वैशाख, जेठ, असार, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पुस। पुसपछि माघ, फाल्गुन, चैत। ल हेर्नुहोस् त, पुस। अनि पुसमा त्यो पनि हिमाली क्षेत्र, हिमाली क्षेत्र थाहा छ है भाइ बहिनीहरूलाई? स्याबास, थाहा छ, हिउँ पर्ने ठाउँ होइन, हिमाल भएको ठाउँ होइन, हिमाली क्षेत्र। अनि त्यहाँनिर झन् पुसमा गर्मी हुन्छ होला? हुँदैन नि, त्यो त गलत भयो। पुस महिनामा हिमालमा गर्मी हुन्छ कि जाडो हुन्छ? हो स्याबास, जाडो हुन्छ। त्यसैले यस यहाँ सच्याएर दिएको छ। अब यसै गरी हामीले पनि यी वाक्यहरूलाई सच्याएर लेखौँ है त। हेर्नुहोस् त, मकैको बोटलाई पराल भनिन्छ अरे। हो, मकै, धानको बोटलाई पो हामी पराल भन्छौँ त, हो कि होइन? मकैको बोटलाई हामी पराल भन्छौँ? भन्दैनौँ। के भन्छौँ? ल कसलाई थाहा छ भन्नुहोस् त, भन्नुहोस्। स्याबास, एकदमै सही भन्नुभयो भाइले, एकदमै सही भन्नुभयो। मकैको बोटलाई ढोड भनिन्छ, पराल होइन। ल अब चामल कुटेर चिउरा बनाइन्छ अरे। हो, चामललाई कुटेर चिउरा बनाइन्छ? के कुटेर? स्याबास, धान कुटेर पो चिउरा बनाइन्छ। चामल कुटेर त एकदम स्याबास पिठो बनाइन्छ, हो कि होइन? पिठोको हामी रोटी बनाएर खान्छौँ, सेलरोटी पकाएर खान्छौँ, हो कि होइन? ल अब यसै गरी दसैँमा देउसी भैलो खेल्नुपर्छ अरे। हो त भाइ बहिनीहरू, दसैँमा हामी देउसी भैलो खेल्छौँ, तिहारमा चाहिँ के खेल्छौँ नि फेरि? हो स्याबास, तिहारमा पो हामी देउसी भैलो खेल्छौँ, दसैँमा त के खेल्छौँ? स्याबास, पिङ खेल्छौँ नि है। अनि कतिपय भाइ बहिनीहरूले चङ्गा पनि उडाउनुहुन्छ, चङ्गा पनि खेल्नुहुन्छ है। स्याबास। अब तराईमा बेसरी हिउँ पर्छ अरे। हो त भाइ बहिनीहरू, तराईमा हिउँ पर्छ? हिमालमा पो हिउँ पर्छ, तराईमा त के पर्छ? स्याबास, तराईमा पानी पर्छ है भाइ बहिनीहरू। ल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हेर्नुहोस् है त, यहाँ के देख्नुभयो तपाईँहरूले? पढ्नुहोस् त। आहा, चित्र त उडेर पो उता भाग्यो है। पालै पालो पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे। अघि भाइ बहिनीहरूले दिएर पढ्नुभयो दलमानको परियोजना कार्य, हो कि होइन? अब भने भाइ बहिनीहरूले पढ्नु पनि पर्नेछ, अब त लेख्नु पनि पर्नेछ। हस्, त्यसो भए विद्यार्थी भाइ बहिनीहरूले त ध्यान दिएर पढ्नु पर्यो अनि प्रश्नको उत्तर पनि ट्याक्क कहाँ हुन्छ पत्ता लगाएर लेख्नु पर्यो, हो कि होइन? ल हेर्नुहोस् त, बिदाको भ्रमण रे। बिदाको भ्रमण, बिदाको बेलामा घुम्ने काम। हस्, भ्रमण भनेको घुम्ने काम, डुल्ने काम, हो कि होइन? अब यो चित्र हेर्नुहोस्, पहिला पहिला सुरु हेर्नुहोस् त, तपाईँहरूले के अनुमान गर्नुभयो यो चित्र हेरेर भन्नुहोस् त? हो स्याबास, सानी बहिनी आफ्नो अभिभावकसँगै आफ्नो बुवा आमासँग कुरा गर्दै हुनुहुन्छ है। अब आजको पाठको हेर्नुहोस् त, यो पाठको शीर्षक पनि बिदाको भ्रमण रे। अनि शीर्षकबाटै थाहा पाइसक्नुभयो पक्कै पनि बहिनीले अब बिदामा कहाँ जाने भन्ने विषयमा छलफल गर्दैछिन्, हो कि होइन? ल त्यसो भए अब हामी के गर्नेछौँ, पाठ पढ्नेछौँ है त। ल सुरु गर्नुहोस् है त।
अनि नि भाइ बहिनीहरू, आफ्नो साथीहरू हुनुहुन्छ भने एकजना आर्या, एकजना आमा, एकजना बुबा भनेर पालै पालो आफ्नो पालोमा बोलेर पढ्नुहोस् हस्, अभिनयसहित है। यदि घरमा हुनुहुन्छ भने आफ्नो दाइ दिदी को को हुनुहुन्छ उहाँहरूलाई पनि आमा बुवा बनाएर पढ्नुहोस् हस्। ल हेर्नुहोस् है त। बेलुका सुत्नु अगाडि आर्या आमा बुबासँग विद्यालयका बारेमा कुरा गर्दैछिन् रे। सुत्नुभन्दा अगाडि चाहिँ आफ्नो आमा बुबासँग कुरा गर्दैछिन् रे। अब पढौँ, हेर्नुहोस् त। आर्या, बुबा बुबा, कोमल स्वरमा बिस्तारै कसेर कराउनु भएन नि त आफ्नो है, आफूभन्दा ठुलो मान्छेसँग त हामीले नम्र भएर बोल्नुपर्छ। बुबा बुबा, जाडो बिदा भएकाले विद्यालय बन्द छ, हामी घुम्न कहाँ जाने? अब के भन्नुभयो होला त बुवाले, हेर्नुहोस् त, पढ्नुहोस्। पहिला जाडो बिदाको गृह कार्य सक अनि घुम्न जाउँला, बुबाले भन्नुभयो। अब आर्याको पालो, कहाँ जाने पहिला भन्नु अनि मात्र गृह कार्य गर्छु। पहिला भन्नुहोस् अनि मात्रै गृह कार्य गर्छु। अब आमाको पालो, हाँस्दै, आमा हाँस्दै, कहाँ जाने त, हैन, कहाँ जाने त भनेर आमाले भन्नुभयो। पढ्नुहोस् है भाइ बहिनीहरू। आर्या पनि हाँस्दै, सौराहा र लुम्बिनी घुम्नै पर्ने ठाउँ हुन् रे है। के भनिन्? सौराहा र लुम्बिनी घुम्नै पर्ने ठाउँ हुन् रे भनेर आर्याले भनिन्। अब आमाले के भन्नुभयो? तिमीले सौराको नाम कसरी छनौट गर्यौ? हस्, छनौट भनेको छान्ने, कसरी छान्यौ भनेको। हस्, तिमीले सौराहाको नाम कसरी छनौट गर्यौ, कसरी गर्यौ होला त है? के अनुमान गर्नुभएको छ? छैन। त्यसो भए पढौँ है त। आर्याले के भनिन्? गुरुले भनेर थाहा पाए कि नि, अस्तिको 2 दिने बिदामा गुरुहरू पनि जानुभएको रहेछ रे। अब कसको पालो? बुबाको। हाँस्दै, म चाहिँ पोखरा घुम्न जाने हो, डुङ्गामा बसेर फेवाताल घुम्न मजा हुन्छ रे भनेर बुवाले भन्नुभयो। लौ अब के त उसलाई आर्यालाई चाहिँ के अरे सौराहा जान मन लागेको, बुबा चाहिँ अब कहाँ जानुहुन्छ अरे? पोखरा है। अब के हुन्छ होला हेरौँ है त। अनि आमाले, साँच्ची अबको बिदामा चाहिँ कतै घुम्न जानै पर्छ भनेर आमाले भन्नुभयो। अब पालो बुबाको, हो जाने हो। अब त्यसो भए आर्याले के भन्छन् होला? हेर्नुहोस्, पढ्नुहोस् त। मेरो साथी प्रयास छ नि, उनीहरू अस्ति नाम्चे बजार घुम्न गएछन्, नाम्चेबाट त सगरमाथा पनि देखिन्छ अरे। ल हेर्नुहोस् त, सगरमाथा है, भाइ बहिनीहरूलाई थाहा छ सगरमाथा हाम्रो देशमा रहेको हिमालको नाम, जुन चाहिँ विश्वकै सबैभन्दा अग्लो शिखर, अग्लो हिमाल हो है। अनि उनले के भने त, उनले के भनिन्? नाम्चे बजार घुम्न गएछन् अनि साथीहरूले नाम्चेबाट के पनि देखेछन्? सगरमाथा है। अब बुबाले के भन्नुभयो? ठिक भन्ने छन्, हाम्रा देशमा हेर्न र घुम्नका लागि धेरै राम्रा ठाउँ छन् है। अब कसको पालो? आमाको। आमाले के भन्नुभयो पढ्नुहोस् त। हो नि, हाम्रो देशमा राम्रा हिमाल छन्, तालहरू छन्, झरनाहरू छन्, मन्दिरहरू छन्, हेर्ने कुरा त कति छन् कति, त्यही भएर त विदेशीहरू नेपाल घुम्न आउँछन् नि भनेर आमाले भन्नुभयो है। हाम्रो देशमा धेरै घुम्ने ठाउँहरू छन् रे। अब आर्या, हामीले पनि त ती राम्रा कुरा हेर्नु पर्यो नि, मलाई चाहिँ फेवाताल राराताल घुम्न मन छ। अब बुबा, हामी यसपालि पूर्वतिर जाउँ, अर्को पालि पश्चिमतिर जाउँला। अब पूर्वमा हेर्नुहोस् है त के भन्नुहुन्छ आर्या र आमा एकै स्वरमा, पूर्वतिर कहाँ कहाँ जाने हैन, पश्चिमतिर नजाने भन्नुभयो, पूर्वतिर। अब पूर्वतिर कुन कुन ठाउँ रहेछन् त हेर्नुहोस् है भाइ बहिनीहरू। जानुपर्ने ठाउँ त थुप्रै छन्। यसपटक भेडेटार, हलेसी, सल्लेरी र जनकपुर जाउँला। हेर्नुहोस् त भाइ बहिनीहरू, यी ठाउँहरू चाहिँ हाम्रो देश नेपालको पूर्व क्षेत्रमा हस्, पूर्वतिर भएका घुम्ने ठाउँहरू हस्।
विद्यार्थी भाइ बहिनीहरू पनि फुर्सद भएपछि यी ठाउँमा घुम्न जानुहोला, समय मिलाएर आफ्नो अभिभावकसँग। अनि सौरा नि, बुबा त पूर्वतिर जाने कुरा गर्नुभयो हैन, आर्यलाई त सौरा जान मन छ। अनि उनले आश्चर्य सौरा नि भनेर भनिन्। अब बुबा जनकपुरबाट फर्कदा बाटामा सौरा नजिक पर्छ, त्यहाँ पनि जाउँला है। त्यसपछि हेर्नुहोस् त, अब हामीले पढ्यौँ नि है। अनि मैले विद्यार्थी भाइ बहिनीहरूलाई अघि पनि भनिसकेको थिएँ, प्रश्नहरू दिएका छन्, तिनका उत्तरहरू लेख्नुपर्नेछ विद्यार्थी भाइ बहिनीहरूले। पहिला हामी छलफल गरौँ त। हेर्नुहोस् त, आर्या को कोसँग बस्छिन् लु भन्नुहोस् त। हामीले त पढ्यौँ हो कि होइन? स्याबास, पढिसक्यौँ भनी पनि सक्नुभयो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आमा बुबासँग भनेर, स्याबास। अनि फेवाताल कसरी घुम्ने गरिन्छ भन्नुहोस् त? दौडी दौडी, उफ्री उफ्री, मोटरमा चढेर कि डुङ्गामा चढेर? हो, स्याबास, फेवाताल डुङ्गामा चढेर घुम्ने गरिन्छ हो कि होइन? त्यहाँ ताल छ, पानी छ, पानीमा हामी के चढ्छौँ? स्याबास, डुङ्गा चढ्छौँ। हाम्रो देश किन राम्रो छ ल भन्नुहोस् त, किन राम्रो छ? हो, स्याबास, हाम्रो देशमा धेरै राम्रा राम्रा घुम्ने ठाउँहरू छन्, सुन्दर सुन्दर ठाउँहरू छन् नि, हो कि होइन? त्यसैले हाम्रो देश सुन्दर छ। झरनाहरू पनि छन्, नदीहरू पनि छन्, मन्दिरहरू पनि छन्, पहाडहरू पनि छन्। त्यति मात्रै हो, ठुला ठुला हिमालहरू पनि छन्। त्यसैले हाम्रो देश नेपाल सुन्दर छ, हो कि होइन? अनि नि यस्तो सुन्दर ठाउँमा विदेशीहरू घुम्न आउँदा खुसी हुन्छन् कि दुखी हुन्छन्? स्याबास, सुखी हुन्छन्, हो कि होइन? ल, सुखी खुसी पनि हुन्छन्, हो कि होइन? ल विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ प्रश्नको उत्तर लेख्नलाई अभ्यास गरौँ। हस्, हामीले छलफल गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले सफा अक्षर बनाएर शुद्धसँग लेख्नु पनि पर्नेछ। ल त्यसो भए ल हेर्नुहोस् त, आर्या को कोसँग बस्छिन् भन्नुहोस्? अघि भनिसक्नुभयो। अब यसलाई हामी लेख्छौँ। हेर्नुहोस् त, आर्या आमा बुबासँग बस्छिन्, मैले लेखेँ, तपाईँहरूले पनि लेख्दै हुनुहुन्छ? स्याबास, लेख्दै हुनुहुन्छ। अब ख है त, हेर्नुहोस् त, खमा दिएको प्रश्न, फेवाताल कसरी घुम्ने गरिन्छ? स्याबास। ल अघि भन्नुभएको उत्तरलाई लेख्नुहोस्। मैले यसरी लेखेँ, विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो कापीमा लेख्नुहोस् त, फेवाताल डुङ्गामा चढेर घुम्ने गरिन्छ है। हामीले छलफल गरेका बोलेका कुरालाई के गर्दैछौँ? लेख्दैछौँ। भाइ बहिनीहरूले मलाई थाहा छ राम्रोसँग सफा अक्षर बनाएर लेख्दै हुनुहुन्छ। अब गमा हेर्नुहोस् त, हाम्रो देश किन राम्रो छ? किन राम्रो छ? यहाँ त कति धेरै कुराहरू छन् है। हेर्नुहोस् त, हाम्रो देशमा कस्ता राम्रा राम्रा घुम्ने ठाउँहरू छन्, त्यसैले हाम्रो देश राम्रो छ हैन। कस्ता भन्दाखेरि अब विद्यार्थी भाइ बहिनीहरूले मिलाएर लेख्नु भए पनि हुन्छ। हस्, कस्ता कस्ता ठाउँ छन् घुम्ने ठाउँहरू, हिमालहरू छन्, पहाडहरू छन्, हो कि होइन, नदी नालाहरू छन्, मिलाएर लेख्नुहोस्। हस्, ल अब घमा, नेपालमा घुम्न पाउँदा पर्यटक किन खुसी हुन्छन्? ल भन्नुहोस् त। पर्यटक है, पर्यटक भनेको घुम्न जाने मानिस, नेपालभित्रकै पनि जानुहुन्छ, विदेशबाट पनि आउनुहुन्छ। हामी त एकदमै खुसी हुन्छौँ, हो कि होइन? हाम्रो देशको सुन्दर ठाउँहरू छन्, घुम्न पाउँदा खुसी हुन्छौँ, भाइ बहिनीहरू पनि खुसी हुनुहुन्छ, हो कि होइन? ल अब पर्यटकहरू चाहिँ किन खुसी हुन्छन् ल भन्नुहोस् त? हो, स्याबास, भाइ बहिनीहरूले अघि भनिसक्नु भएको छ, नेपालमा राम्रा हिमाल छन्, तालहरू छन्, झरनाहरू छन्, मन्दिरहरू छन्, त्यही भएर विदेशीहरू नेपाल घुम्न पाउँदा खुसी हुन्छन्, हो कि होइन? यहाँ आएपछि त कति धेरै ठाउँहरू घुम्न पाए नि त, हो कि होइन? देख्न पाए, त्यसैले के हुन्छन्? खुसी हुन्छन्। हस्, विदेशी पर्यटकहरू मात्र होइन, के त हाम्रै देश नेपालभित्रका पर्यटक, आन्तरिक पर्यटक भन्छौँ। हस् भाइ बहिनीहरू, हाम्रै देश नेपालभरिका मान्छेहरू चाहिँ आफ्नै देशमा भएको अर्को ठाउँमा घुम्न जानुलाई चाहिँ आन्तरिक पर्यटन भन्छौँ। अनि बाहिर विदेशबाट आएर घुम्ने कामलाई चाहिँ हामी के भन्छौँ? बाह्य पर्यटन भन्छौँ, हो कि होइन? यसरी दुवै पर्यटकहरू खुसी हुन्छन् नि, हो कि होइन? आन्तरिक पनि बाहिर पनि, हस्, विदेशीहरू पनि है। ल अब भने विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, के देख्नुभयो? चरा, जनावर र जिल्ला जनाउने शब्द चिनेर घेरा लगाउनुहोस् रे। हस्, विद्यार्थी भाइ बहिनीहरूले चराको नाम थाहा पाउनु भएको छ? छ। जनावर जनावर पनि छ है। विद्यार्थी भाइ बहिनीहरूले सेरोफेरो विषयमा पढिसक्नु भएको छ। अनि जिल्ला पनि थाहा छ। ल त्यसो भए अब विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट चरा, जनावर र जिल्लाका नामहरू पत्ता लगाउनु पर्यो। हस्, ल हेर्नुहोस् त, तपाईहरुको पाठ्य पुस्तकमा कास्की पनि दिएको छ नि है, गोलो घेरा लागेको छ। अब हामी चाहिँ कास्की भन्दा अरू, हस्। ल हेर्नुहोस् त, यहाँबाट तपाईहरुले के पत्ता यो, यहाँ हेर्नुहोस् त, मैले त देखिसकेँ, मैले त लगाएँ। तपाईहरुले लगाउनु भयो? मैले कहाँ लगाएँ? ल हेर्नुहोस् त, परेवा चराको नाममा लगाएँ, परेवा है। अनि यही पबाट त मैले त अर्को पनि जिल्लाको नाम देखिसकेँ। विद्यार्थी भाइ बहिनीहरूले देख्नुभयो? ल मैले त फटाफट लगाइहालेँ। ल हेर्नुहोस् त, तपाईँहरूले लाउनुभयो? लाउनुभयो। अनि यसै गरी ओहो, मैले त त्यहाँ जनावरको नाम पनि देखिसकेँ। कसले देख्नुभयो? मैले त जनावर होइन, जिल्लाको नाम तनहु, जनावरको नाम पनि छ। हो स्याबास भाइ बहिनीहरू, बाघ है, मैले भन्दा अगाडि लगाइसक्नु भएको छ। अब अर्को के लगाउनु भयो? मैले त यता यता पनि देखिसकेँ है विद्यार्थी भाइ बहिनीहरू, यहाँ पनि छन्, यता पनि छन्। ल मैले चाहिँ यो लगाएँ। विद्यार्थी भाइ बहिनीहरू देख्नुभयो? पढ्नुहोस् त, स्याबास, रोल्पा है, जिल्लाको नाउँ है। अब अर्को, मैले यहाँ भेडा है, अनि अर्को पनि लगाउँछु। मैले चाहिँ देखेँ, मैले लगाएको र तपाईँहरूको मिल्यो कि मिलेन हेर्नुहोस् है त। गौँथाली चराको नाम। अब मैले यहाँ ढुकुर चराको नाम। अब मैले जनावरको नाम पनि देखिसकेँ, यहाँ घोडा, ओहो यहाँ पनि मुगु, हेर्नुहोस् त, मुगु, मुगु भनेको जिल्लाको नाम। आहा, ल हात्ती, रौतहट, कति धेरै छन्। विद्यार्थी भाइ बहिनीहरूले यो आफैले खोजेर के गर्नुहोस्, गोलो घेरा लगाउनुहोस्। हस्, ल विद्यार्थी भाइ बहिनीहरू, मैले त लगाएँ। यहाँ त अझ कति धेरै चरा, जनावर र जिल्लाका नामहरू छन् है। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अभिभावकको सहयोग लिएर यो गर्नुहोला। अघिल्लो कक्षामा पनि विद्यार्थी भाइ बहिनीहरूले गरिसक्नु भएको छ है। ल यदि भाइ बहिनीहरूलाई अप्ठ्यारो पर्यो भने फेरि हामी विद्यालयमा गर्नेछौँ। हस्, ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले दलमानको परियोजना कार्य भन्ने पाठ पढ्यौँ, त्यसका उत्तरहरू के गर्यौँ भन्यौँ होइन, उत्तर दियौँ। अनि त्यसपछि के गर्यौँ भन्नुहोस् त, आर्याको कथा पढ्यौँ, उत्तर लेख्नलाई पनि अभ्यास गर्यौँ। अनि शब्दका वर्णहरू झिकेर के गर्यौँ, नयाँ शब्दहरू पनि बनायौँ, हो कि होइन? ल विद्यार्थी भाइ बहिनीहरू, अब यसै गरी अर्को कक्षामा हामी रमाइलो गर्दै छलफल गर्दै धेरै कुराहरू अझ सिक्नेछौँ, जान्नेछौँ, पढ्नेछौँ। हस्, त्यतिन्जेल विद्यार्थी भाइ बहिनीहरू सबैजना खुसी भएर रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्, ल आजलाई यति नै, फेरि अब अर्को कक्षामा। नमस्कार, धन्यवाद।